सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ, 2/3 संख्या र समर्थन भएको प्रधानमन्त्रीलाई एउटा चिकित्सकले सिकाउने देशको भलो के गर्दा हुन्छ भनेर उनको समर्थनमा को छ सोध्दै गर्दा भनेछन्, केही थान कांग्रेसहरू संसदमा हल्ला गर्दैछन् अनि केही थान मानिसहरू माइतीघर मण्डलामा हल्ला गर्दैछन्। ए केही थान मानिसहरूको भरमा 2/3 शक्ति भएको प्रधानमन्त्रीलाई सिकाउने
के गोविन्द केसीले काठमाडौँ मात्रै नथुपार्नु, बाहिर बाहिर मेडिकल कलेज खोल्नु भन्
समर्थन गर्दछु। चिकित्सा शिक्षा विधेयकको अन्तर्वस्तुको बारेमा चिकित्सा शिक्षा विधेयक प्रस्तुत हुने बेलामा निश्चय पनि छलफल हुने नै छ। म अहिले डाक्टर गोविन्द केसीको जीवन रक्षाको विषयमा केन्द्रित हुन चाहन्छु। यही विषयलाई लिएर चिकित्सक सङ्घका साथीहरू सम्माननीय प्रधानमन्त्रीलाई भेट्न गएका रहेछन्। प्रधानमन्त्रीले भन्नुभएछ, एउटा व्यक्तिले भनेर डराउने मान्छे मान्ने मान्छे म होइन। स्वास्थ्य क्षेत्रमा के गर्दा हुन्छ कसैले मलाई सिकाउनु पर्दैन। 2059 सालमा महाराज ज्ञानेन्द्रले शासन लिइबक्स्यो। रत्नपार्कमा केही मानिसहरू संसदको पुनर्स्थापनाको माग राखेर सडकमा बसेका रहेछन्। महाराजको शुभचिन्तकले गएर महाराजलाई भनेछन्, रत्नपार्कको केही मानिसहरू कराइरहेका छन्, महाराज के भनिरहेका छन्? महाराजले सोधिबक्सेछ। उनीहरूले भनेछन्, महाराजले गरेको कामले देशको भलो हुँदैन। महाराजले भनिबक्सेछ, पृथ्वीनारायण शाहको वंशज म ज्ञानेन्द्र शाहलाई सिकाउने मानिसहरू को हुन्? उनले भनेछन्, गिरिजाप्रसाद, माधव नेपाल, भरत विमल यादव, नारायण काजी श्रेष्ठ लगायतका केही मानिसहरू 400-500 मान्छे लिएर बसेका छन्। 400-500 मान्छेको झुन्डले महाराजलाई सिकाउने। आज समय बदलिएको छ, पात्रहरू बदलिएको छ। कर्णालीबाट चिकित्सक अनसन बसेका छन्। के शुभचिन्तकहरू सम्माननीय प्रधानमन्त्रीलाई भन्न गएछन्, ती डाक्टर भन्दैछन् यसो गर्यो भने देशको स्वास्थ्य क्षेत्रको भलो हुँदैन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ, 2/3 संख्या र समर्थन भएको प्रधानमन्त्रीलाई एउटा चिकित्सकले सिकाउने देशको भलो के गर्दा हुन्छ भनेर उनको समर्थनमा को छ सोध्दै गर्दा भनेछन्, केही थान कांग्रेसहरू संसदमा हल्ला गर्दैछन् अनि केही थान मानिसहरू माइतीघर मण्डलामा हल्ला गर्दैछन्। ए केही थान मानिसहरूको भरमा 2/3 शक्ति भएको प्रधानमन्त्रीलाई सिकाउने। मलाई बडो दुःख लागेको छ सम्माननीय सभामुख महोदय, मलाई चिन्ता पनि लागेको छ। महाराज झुकी बक्स्यो संख्या हेरेर, टाउको गनेर, सत्यको पक्षमा उभिँदै गर्दा फगत एकजना भए पनि पुग्छ। आज डाक्टर गोविन्द केसी सत्यको पक्षमा उभिनुहुन्। त्यो उभिँदै गर्दाखेरि मान्छे कति छन् नहेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, टाउको कति छन् नहेर्नुहोस्, सदनको टाउको पनि नगन्नुहोस्। म यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई शुभकामना दिन चाहन्छु, म चिन्ता व्यक्त गर्न चाहन्छु। मैले आज मात्र बुझ्ने प्रयास गरेँ, डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रिएको छ। म विनीत भएर आग्रह गर्छु सम्माननीय प्रधानमन्त्रीलाई सम्माननीय सभामुख महोदयको मार्फतबाट उहाँलाई चिन्नुहोस्। कुनै झन्डा उहाँसँग छैन, कुनै लोभ छैन, स्वार्थ छैन, केवल नशा छ। त्यो नशा नेपालको चिकित्सा शिक्षाको क्षेत्र सुधार्ने नशा छ। त्यो नशा कसैले नजरअन्दाज गरेर उत्रदैन, कसैले तर्साएर पनि उत्रदैन। उहाँको माग सम्बोधन गरौँ। नेपाली कांग्रेस सरकारसँग मिलेर काम गर्न तयार छ। यसलाई हाम्रो बीचको छलफलको विषय नबनाऊ। हामी पनि भन्छौँ चिकित्सा शिक्षा विधेयक हिजो हामी सँगै बसेर ल्याएको विधेयक हो, यसका एउटा एउटा अन्तर्वस्तुमा हामीहरू छलफल गर्न तयार छौँ। चिकित्सा शिक्षा विधेयक आज सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य शिक्षा मन्त्रीज्यूले एउटा दुईटा व्यक्तिको स्वार्थको कुरालाई छोडेर मात्र हेर्ने हो भने हामी सँगै बसेर डाक्टर गोविन्द केसीको अनसनलाई सम्बोधन गरेर एक ठाउँमा उभिएर पारित गर्ने अवस्था छ। म यसतर्फ सम्माननीय सभामुख महोदयको मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
के गोविन्द केसीले काठमाडौँ मात्रै नथुपार्नु, बाहिर बाहिर मेडिकल कलेज खोल्नु भन्दाखेरि सिन्डिकेट हो त्यो। आज बसको सिन्डिकेट तोडिएको छैन, सिन्डिकेट हामी तोड्छौँ भनेर हिँड्ने जस्ताको तस्तै बसहरू आज चलिरहेका छन्। आज तिनैलाई साउनदेखि रिन्यू गर्ने भनेर भनिएको छ सरकारले भनेर बार बार पत्र पत्रिकाहरू आइरहेको छ। गोविन्द केसीलाई बन्दी बनाइएको छैन भनेर पत्र पत्रिकामा डिएसपीले हात पक्रेर लिएको सारा सबै टिभी पत्रिकामा आएकै थियो। के बन्द गराएको होइन? झुट बोल्ने यो के अरे यस संसदमा आएर रोस्टमा आएर झुट बोलेर जान मिल्छ? उहाँलाई बन्दी बनाइएकै हो।
डाक्टर गोविन्द केसी आफ्नो निजी सम्पत्तिको लागि अनसन बसिराख्नु भएको छैन, उहाँ आफ्नो निजी सुख सुविधाको लागि बसिराख्नु भएको छैन। उहाँको जुन अनसन बसिराख्ने उहाँको अधिकारले संविधानले दिएको अधिकार सुनिश्चित गरेको छ।